झापाको बिर्तामोडमा जारी अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवमा ताप्लेजुङदेखि जुम्लासम्मको अर्ग्यानिक उत्पादन बिक्रीका लागि राखिएको छ। माघ 19 गतेसम्म सञ्चालन हुने महोत्सवमा 170वटा व्यावसायिक स्टल रहेका छन्।
जुम्लाकी गङ्गादेवी राउत यति बेला आफ्नै खेतीमा उत्पादित अर्ग्यानिक खाद्य सामग्री लिएर बिर्तामोड आउनु भएको छ। आफ्नै उपार्जन र जिल्लावासीले उत्पादन गरेका कोदो, फापर, मकै, जौ, गहुँको पिठो र मार्सी धानको चामल लिएर उहाँ बिर्तामोड अन्तर्राष्ट्रिय व्यापार महोत्सवको स्टलमा बस्नु भएको छ। त्यसबाहेक जडीबुटीको चिया, जिम्बु र दाँते ओखर पनि उहाँको स्टलमा रहेको छ। पोखराकी सङ्गीता गुरुङले रुकुम र डोल्पाको सीमा क्षेत्रबाट भिर मौरीको मह ल्याउनु भएको छ। उहाँको स्टलमा औषधीय गुण भएको मह र लेकाली भेडाको घिउ उपलब्ध छ। त्यस्तै ताप्लेजुङ स्थित फुङलिङकी माया गुरुङले अलैँचीको रेसाबाट निर्मित हस्तकलाका आकर्षित सामग्रीले स्टल सजाउनु भएको छ। उहाँले यो सिप विकासका लागि परामर्श समेत प्रदान गर्ने बताउनुभयो। आफू र आफू जस्तै महिलाहरूको आर्थिक क्षमता अभिवृद्धिका लागि विगत लामो समय यता गुरुङले यो व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। अर्ग्यानिक कपुर धुप उत्पादन र प्रशिक्षण सञ्चालन गर्दै आउनुभएकी झापाकी खेमकुमारी ओली आफ्नो वस्तु र परामर्शसहित महोत्सवको स्टलमा बस्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पाइने वस्तु र सेवाहरूको एकै थलोबाट अवलोकन र बिक्री वितरणका लागि सञ्चालन गरिएको यो महोत्सवमा पूर्वी नेपालका उत्पादित चिया, अलैँची, मसला र जडीबुटीहरू पनि व्यवसायीहरूले सजाएका छन्। यो महोत्सवले सिङ्गो नेपाल सहित भारत, बङ्गलादेश, पाकिस्तानका व्यवसायीलाई एकै थलोमा जोडेको छ। अघिल्ला महोत्सवमा जस्तै यसपटक पनि उपभोक्ताको उल्लेख्य उपस्थिति रहने व्यवसायीहरूले अपेक्षा गरेका छन्। स्वरोजगार मुलुक उद्योगका सञ्चालकलाई विशेष सहुलियतमा महोत्सवमा स्टल उपलब्ध गराइएको आयोजक बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष राजु नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार पाकिस्तानी लेदर, भारतीय किचन आइटम, बङ्गलादेशी गार्मेन्टका उत्पादन पनि महोत्सवमा राखिएका छन्। वाणिज्य संघ अन्तर्गतकै महिला उद्यमी समूहले अर्ग्यानिक खाजाका रूपमा सेलरोटी र तरकारी सहुलियत दरमा उपलब्ध गराउँदै आएको समूहकी अध्यक्ष राधिका चुडाल हुमागाईले बताउनुभयो। महोत्सव स्थलमा अन्य विभिन्न होटलहरू समेत सञ्चालनमा रहेका छन्। अवलोकनकर्ता र बालबालिका लागि खेलकुदका सामग्री साथै प्रसिद्ध कलाकारहरूको साङ्गीतिक प्रस्तुति प्रत्येक दिन रहने महोत्सव आयोजक विशाल थापाले जानकारी दिनुभएको छ।